मैले तिमीलाई माया नगर्ने त कहाँ भनेको छु र? माया गर्छु नै त भनेको छु। तर म यो चाहन्छु कि हाम्रो विवाह अपवित्र होस् भन्ने म चाहन्न, तर यही चाहन्छु हाम्रो विवाह पवित्र होस् भन्ने चाहन्छु। के तिमी मलाई साथ दिन तयार छौ? यदि छौ भने सायद त्यो जस्तो खुसी त मैले कहिले पनि प्राप्त गर्न सक्दिनँ होला। त्यसैले यतिखेर भागेर जाने यो प्लान नबनाउन। हो, आज तिम्रो आमा बुवाले मान्नुहुन्न, मेरो आमा बुवाले मान्नु भएको छैन, तर पनि केही फरक छैन, एक दिन त अवश्य मान्नुहुन्छ नि। प्रार्थनामा निरन्तर लागिरहन हुन्न? तिमीले पनि मलाई त्यत्तिकै धेरै माया गर्छौ, म पनि तिमीलाई त्यत्तिकै धेरै माया गर्छु। हामीले कतै गएर रात बिताएको पनि त छैन, अनि घुम्न गएको पनि छैन। यति मात्र हो कि हामी बजारमा भेट भइरहेको छ र हामीले अङ्कमाल समेत गरेका छैनौँ। भनेपछि हाम्रो सम्बन्ध यति पवित्र छ। अझ म त्यो चाहन्छु, हाम्रो सम्बन्धलाई अझ पवित्र बनाउन चाहन्छु। त्यसैले तिमी त धेरै प्रार्थना गर्ने चेली हौ, अझै प्रार्थना गर। तिम्रो प्रार्थना धेरै प्रभुले सुन्नुहुन्छ। अनि बरु 1 वर्ष, 2 वर्ष, 3 वर्ष किन नहोस्, अझै धैर्य गरौँ न, हुन्न? म तिमीलाई धेरै माया गर्छु। तिमी बाहेक सायद यो संसारमा मेरो लागि त कोही पनि छैन होला जोडी, वास्तवमा भन्ने हो भने। त्यसैले तिम्रै प्रतीक्षामा म बसिरहेको छु। अब यति मात्र हो कि तिम्रो आमा बुवालाई र मेरो आमा बुवालाई बुझाउनका लागि हामी प्रार्थनामा रहनुपर्छ, बुझ्यौ? आजलाई छुट्यौँ, बाई।